अहिले देशमा आम निर्वाचन सम्पन्न भएको छ र प्रदेशमा र केन्द्रमा वाम गठबन्धनले सरकार बनाउँदैछ। अहिले शेरबहादुर देउवाको यो षड्यन्त्रकारी नियत नभएको भए यतिखेर मुलुकले जनअनुमोदित सरकार प्राप्त गरिसक्थ्यो। र आज सधैँभरि षड्यन्त्र नै षड्यन्त्रमा राजनीति गर्नेहरूले अहिले पनि जनअनुमोदित प्रतिनिधिहरूलाई सरकार हस्तान्तरण गर्न चाहिरहेका छैनन् र यो कहिलेसम्म यिनीहरूले गर्ने हुन्, यो तमासा हेरेर हामी सबै बाध्य भएका छौँ। र यो फेरि पनि ढिलो हुने भयो भने फेरि वाम गठबन्धनले मतदान गरेर जिताएर पठाएका प्रतिनिधिहरूलाई सडकमा उत्रिन बाध्य बनाउन खोजिरहेको छ र हामी सभासदहरू, हामी सांसदहरू अब सरकार निर्माण गर्नका निम्ति यो अवैधानिक र तानाशाही सरकारका विरुद्धमा सडकमा उत्रिनु पर्ने बाध्यता सिर्जना गरिरहेको छ। र म तपाईँहरूलाई आह्वान गर्दछु, चाँडोभन्दा चाँडो जनताका प्रतिनिधिहरूलाई सरकार निर्माण गर्ने ढोका खोल्नको निम्ति हामी सबैले अहिले षड्यन्त्रकारी शेरबहादुर देउवालाई दबाब दिनु परेको छ।